आलु यहाँ मैले लगाएको मलाई याद छ नि त, सियाहरू बाँकी थियो।
Guys, welcome to my new vlog. म चाहिँ अब एकछिन बारीतिर गइरहेको छु। त्यहाँ चाहिँ आलु खन्नुपर्ने थियो, आलुहरू निकाल्नु पर्ने थियो भने म एकछिन बारीतिर चाहिँ गइरहेको छु। हजुरहरूलाई म बारी गएको भिडियो देखाउँछु हजुरहरूलाई। यो लहर फरलहरू चाहिँ बारीमा जान्छु। यो चाहिँ हाम्रो बारी छ। बारीमा चाहिँ आलु खन्दै खाने पनि गरेको थियौँ हामीले। अब कति छ के छ हेर्छु, अब थोरै छैन भनेर चाहिँ अब त्यही पनि म खनेर निकाल्छु कि कतै आलु रहेको आलुहरू छन् कि कतै। हाम्रो यो चाहिँ लाई हो, घारेको चाहिँ उता गाउँ हो भने यो चाहिँ लाई हो। त्यो बाँस हालेको सामान छ। अनि त्यो चाहिँ हाम्रो त्यहाँसम्म चाहिँ हाम्रो बारी हो। त्यहाँसम्म त्यो बाँससम्म चाहिँ हाम्रो बारी हो भनेपछि यहाँदेखि यो चाहिँ देखिरहेको उतातिरको त होइन, बाँस भन्दा उता चाहिँ होइन, यतातिर चाहिँ हाम्रो लाई हो। लाई लगभग उखाल्नको लागि भइसकेको छ। लाई चाहिँ हाम्रो लाई कोही फुलेको छ, कोही चाहिँ भइसक्यो, कोही चाहिँ भएको छैन। किनकि मौसमले गर्दा पनि हो। मौसम अब आज राम्रो मौसम छ, जे होस् बिहानै घाम लागेको थिएन, नत्र 2-3 दिन भयो घाम लागेको थिएन। यो चाहिँ हाम्रो लसुन हो। धेरै दिन थोरै आलु लगाएको थियो हामीले चाहिँ। लगभग आलु त सबै खनिसकेको रहेछ छन त। त्यही पनि कतै मैले भेटाइहाल्छु, कतै एउटा थोरै यतातिर बाँकी रहे जस्तो छ सियाहरू। यसो हेर्दा यतातिर बाँकी रहे जस्तो छ। यो डिटिटमा एउटा सिया जस्तो छ त्यहाँको त्यो कुनामा त्यहाँनिर। त्यही पनि मैले खनेर अब थोरै रहे भएको आलुहरू चाहिँ खन्छु म। त्यो पनि लगाएको थिएन, यति लगाएको थिएँ आलुहरू। ल म खन्न सुरु गरेँ। सके अर्को आलु पनि छ। आलु यहाँ मैले लगाएको मलाई याद छ नि त, सियाहरू बाँकी थियो। चाहिँ आलुहरू भेटिए। किनकि मैले लगाएको थिएँ भने मलाई थाहा थियो नि त आलु सिया चाहिँ कहाँसम्म छ भन्ने। अझ यहाँसम्म चाहिँ सिया छ देखिरह। यो चाहिँ यहाँसम्म चाहिँ सियाहरू छ, लाई पनि छ यसैमा। त्यही भएर चाहिँ लाईलाई अगाडि हामीले साइड लगाउँछौँ। लाईलाई साइड लगाएर चाहिँ अनि हामी चाहिँ यो आलु चाहिँ कोर्छौँ। लाई साइड लगाएर कोर्दा चाहिँ लाई पनि बच्यो, आलु पनि पाइयो। म चाहिँ बारीमा अहिले एक्लै आएको छु नि त, त्यही भएर चाहिँ अगाडि मैले आलु चाहिँ यो चाहिँ कोदालो ल्याएर आएको छु एउटा। एउटा आलु त सानो सानो आलुहरू छ। यो चाहिँ मूल जरा हो, कुहिसकेको रहेछ, त्यही भएर पनि थाहा हुँदैन। आलु सानो सानो आलुहरू छ। एक हातले कोदालो चलाउन अलिक कोदालो चाहिँ ठुलो हुनाले गाह्रो भइरह्यो एक हातले, किनभने क्यामेरा समातेको छु नि त एक हातले, त्यही भएर चाहिँ अलि नरहेछ।
एउटा आलु एकचोटि हान्ने बित्तिकै एउटा आलु पाइयो, अर्कोचोटि हान्यो भने अर्को आलु पाइन्छ कि भनेको पाइएन आलु चाहिँ। अनि यो कुनामा बाँकी छ, सरी लाई काटियो हेर, लाई काटिए छैन। आलु चाहिँ छैन यसमा। यति ठुलो आलु पाएँ मैले, एउटा बोट थियो यहाँनिर।
के हालौँ भन्नुभयो होला बिचरालाई, अनि के गर्नु? कति आलु खाने?
आलु मैले यस्तो पाइरहेको आलु त यसरी आलु मैले यसरी पाइरहेको छैन भनेर थियो त, कहाँदेखि पाएँ मैले?
यी सबै खनेको नि त यहाँ, त्यो कुना कुना चाहिँ खनेन।
अनि त्यो अनि के त्यो अर्को सालको लागि?
हुने होला।
यहाँदेखि यहाँ पुरै छ यो बाँकी यो सियाहरू, यो पुरै सिया हो, यो सिया हो, यहाँ सिया हो, यो पुरै सिया हो आलुको।
सिया हो, सिया भन्छन् त्यस्तालाई।
आलुको कोरिसकेको आधी सिया त हो नि त्यो। त्यहाँनिर त्यो कुना बाँकी छ।
दिनु म भिडियो बनाइदिन्छु हजुर भन्नु। कति आलु पाउनु भयो हजुर?
अब अलिक फेरि आलु पाइरहेको मैले भक्का भक् आलु एकदम।
के भन्नु? भन्दै त छु।
आलु कहाँबाट आयो नि? आलु कहाँबाट आयो? कहाँबाट आयो?
खै हेरौँ,
हेर न अन्दाजमा।
अन्दाजले छैन, मेरो अन्दाजले छ, मनले छ, दिमागले छैन।
दिमाग छैन पहिले कुरो, दिमागै छैन त अनि कहाँदेखि सकाइदियो।
हेर्नु गाइस, हामी नखनेर पनि आलु पाउँछौँ होइन।
हेर स्पेसल यता देखो हाम्रो आलु।
मैले लगाएको आलु हजुर 1.5 किलो आलु। हाई गाइस, ये हमारा आलू है, ये 2-3 घन्टे हो गए गाइस। एउटा आलु
ल अब मैले फर हानेको ठाउँमा आलु हुन्छ कि नै है?
हुँदै छैन,
हेर अब यहाँ। अरे
मैले खनेर फालेको बाबु, यहाँ छैन, यहाँ त मैले पुरा खने हो,
यो कहाँदेखि आयो त नि?
यो त अघि फालेको हो।
कहाँदेखि आयो?
आकाशबाट आसमान से उत्रे खजुर पे अट्के।
खजुर पनि ल।
लगभग लगभग सबै सकियो खनेर। खनेको त त्यसैमा खनेर पनि आलु भेटियो, थोरै चाहिँ घर गयो, घर लगेर गइसक्यो सब्जीको लागि। अनि अहिले चाहिँ मैले धेरै खनेँ, अब थोरै छ बाँकी। अब यति हो, यति खनेर उसपछि चाहिँ म पनि बाँकीको आलु लगेर घर जान्छु।
आलु नै भेटिन्न नि त, कसो हो? ओ, आलु एउटा टक्क भेटियो, अर्को पनि भेटियो। फाइनली आलु चाहिँ सकियो कोरेर। यो चाहिँ आलुहरू कोरेर सकियो। अनि मैले कोरेको आलुहरू योभन्दा बढी लगभग 3 किलो जति लगाएर गइसकेँ। अझै 1 किलो आलु छ यहाँ चाहिँ। त्यही हो, लगायो भने मान्छेले फल खान पाउँछ। हामीले लगभग यति नै लगाएको थियौँ होला, योभन्दा हल्का बढी लगाएको थियो होला। फल लाउनुहोस्। त्यही भएर चाहिँ बारी लगायो भने फाइदा चाहिँ यत्तिकै हुन्छ, थोरै लगायो भने धेरै चाहिँ हुन्छ। सकियो। म चाहिँ यिनीहरूलाई लगेर त जाने, केमा लगेर जाने भन्ने हो खासमा। म चाहिँ अब सबैलाई एउटै ठाउँमा थुपार्छु सब, किनकि फिजेको छ नि त, त्यही भएर म सबै यिनीहरूलाई एउटै ठाउँमा थुपार्छु आलुहरू चाहिँ। अनि लाने भाँडो चाहिँ केही पनि ल्याएको छैन, लिनुको लागि के ल्याएर आउनु पर्ला। घर पुगेर, घर नजिकै छ, त्यसपछि भाँडो ल्याएर चाहिँ लगेर जानु पर्ला। ल, यिनीहरू टिपेर पनि सकियो। फाइनलमा हाम्रो आलु चाहिँ अहिले चाहिँ यति भएको छ। अगाडिभन्दा बढी चाहिँ गएको थियो लगभग, अहिले यति नै आलु भयो। फेरि कोरेर फेरि यसमा कोऱ्यो भने चाहिँ लगभग बढी नभयो भने तपाईँको, मैले चाहिँ राम्रोसँग कोर्नु त कोरेँ, त्यो पनि कोऱ्यो भने मेरो अन्दाजले अनुमानले चाहिँ अझ 1 किलो आलु चाहिँ निस्किन्छ। यो कोरेको ठाउँमा, आलु कोरेको ठाउँमा अझ 1 किलो आलु चाहिँ निस्किन्छ, यति अझै निस्किन्छ। यति नै भयो अहिले आलु। दामी दामी आलुहरू छ। मैले भाँडो ल्याउनु छु, भाँडो लिएर आउँछु अब यो हालेर लानुको लागि। मैले चाहिँ प्लेट हो, बारीमा पुगिरहेको म चाहिँ। यो प्लेटमा चाहिँ आलु लिएर आउनुपर्ने छ। म बारीमा पुगिसकेँ। अब यसलाई आलुलाई चाहिँ प्लेटमा हाल्छु मैले। यो आलु चाहिँ सानो ठुला सानो ठुला भएर छन् आलु, ठिक छ। सबै हाल्यो भने चाहिँ सब्जी चाहिँ हुन्छ। काटेको रहेछ यो चाहिँ आलु। यो आलु भयो। के हो यामा अट्छ कि अट्दैन यो आलु पनि? आलु त अझै पनि छ, तर नअटे पनि यसमा अटाउनु पर्यो। अट्ने गरी चाहिँ हाल्नु पर्यो आलु। यहाँ टच मिलाएर हाल्यो भने चाहिँ अब रह्यो थोरै आलु, अटिहाल्छ यति त। एउटा हाल्दा एउटा खस्छ, एउटा हाल्दा एउटा खस्छ। ल, फाइनली आलु पनि प्लेटमा अटेछ। ठ्याक्कै ल्याएर रहेछ प्लेट पनि मैले। ठ्याक्क चाहिँ प्लेटमा आलु चाहिँ अटेँ। म चाहिँ अब यो लगेर घर जान्छु। फेरि मैले भिडियोको चक्करमा अहिले आलु सबै राखेको खस्न सक्छ, त्यही भएर चाहिँ म अब हिँडेँ। ल, खस्छ भिडियो।
पहिले देख्नुभयो, मैले आलु कोरेर पनि भ्याइसकेँ र मेरो भिडियो यहाँसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने प्लिज लाइक गरिदिनु होला। र फेरि हामी अर्को भिडियोमा आउनेछौँ, नयाँ भ्लगमा आउनेछौँ। हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो के कमेन्ट गर्नु होला। र अहिलेलाई यति नै। Thank you so much, bye.